जहाँसम्म विद्यालय म प्रशासनिक जिम्मेवारी लिँदै गर्दा कस्तो थियो वा यस्तै थियो भन्ने प्रश्न हो। त्यति बेला हामीसँग कच्ची भवनहरू थिए विद्यालयका र त्यो बेलाको कुनै पनि चित्र अहिले छैन हामीसँग। हामीले यसलाई यो आरसिसी ब्लक पनि त्यहाँ पछि नै निर्माण गरेको हो। हामी त्यो बेलासम्म माविमा थियौँ र उच्च माविको स्तर उन्नति पनि त्यही क्रमबाट भएको हो र हामी क्याम्पस निर्माणको एउटा योजनामा पनि छौँ। मैले यसको श्रेय म आफूले भन्दा मेरो व्यवस्थापन समितिलाई दिन चाहन्छु, जसले यो भौतिक संरचनामा कायापलट गर्यो। र जहाँसम्म शैक्षिक परिवर्तन त हामीले गर्ने हो र हामी केही शैक्षिक परिवर्तनका बाटाहरूतिर लाग्दै गर्दा अनि बल्ल मैले मेरा सम्पूर्ण सहकर्मी स्टाफ साथीहरूलाई सम्झन चाहन्छु, जसको साझा सहयोगबाट र साझा समझदारीबाट हामी बामे सर्दैछौँ, विकासको प्रक्रियामा बामे सर्दैछौँ। म यो भन्न मन पराएँ।
स्कुललाई धेरै माया गरेको र अलिकति माथि स्कुललाई लैजाओस् भन्ने उहाँ सबैको चाहनाले, सबै समुदायको र पूर्वजहरूको चाहनाले नै हामीले स्कुललाई यहाँसम्म ल्याएको।
समय समयमा आएर चेक गर्ने, आफ्नो बच्चाहरू समयमा एटेन्ड भएछ कि भएको छैन या अब्सेन्ट भएछ कि घरबाट आएको छ, कहीँ खेलेको छ छैन भनेर आएर समय समयमा विद्यालयमा आउने, क्लासहरूमा पनि चेक गर्नुपर्ने यो स्थिति आउँछ।
गुड। ल ल ल, तिमीले पनि लेखा, स्याबास। यति सज्जन छ र यो बाबु झोला राखिहालेछ नि भर्खरै। कहिलेकाहीँ थप्छ क्या यसले। अब हामी पनि पक्कै पनि पहिला सानो थियौँ होला, अब यति वातावरण पाएनौँ होला है। अहिले यो वातावरणमा पढाउन पाउँदा असाध्यै राम्रो लाग्छ सर। यिनीहरूसँग के ठुला विद्यार्थीहरूलाई भन्दा साना विद्यार्थीसँग प्रत्यक्ष बसेर यिनीहरूसँगबाट आफूले अझ बढी सिकिँदो रहेछ कि आफूले एकातर्फ सिकाइन्छ भने उनीहरूसँगबाट अझ बढी आफूले सिकिँदो रहेछ, अनुभव बढी बटुलिँदो रहेछ sir.
Good morning, class 5. Sit down, please. Thank you, sir. Good. Open your book, page number 48. Understand? Yes, sir. शिक्षक भनेको त एउटा मार्गनिर्देशक हो बच्चाहरूको, जसले उनीहरूको जिन्दगीमा ठुलो परिवर्तन ल्याउँछ, ठुलो चेन्ज ल्याउँछ। अब यदि शिक्षकले सही तरिकाले मार्गनिर्देश गर्न सकेन भने अब बालबालिकाहरूले जुन दिशामा जानुपर्ने हो त्यो दिशामा नपुग्ने हुन् कि भन्ने लाग्छ।
यो अक्षरहरूबाट जस्तै यम छ, यमबाट के होला? Monday, good. Monday, यमबाट मन्डे।
स्तरीय स्तरका शैक्षिक सामग्रीहरू सर, सुलभ र सजिला खालका शैक्षिक सामग्रीहरू प्रयोग गरेर हामी पढाउन सकिन्छ।
Ankit, have you ever been to Australia? No. No. And have you heard the name of Australia? Yes. Yes. Sit down.
वाक्य बनाएर 10 मिनटभित्र सबैले देखाऊ। सामुदायिक विद्यालयमा गुणस्तर नहुनुको पछाडि अब अलिकति पिँढीले पनि काम गरेको सर। म त अब 36 वर्ष भइसक्यो पढाउन लागेको। अब पहिला पहिला चाहिँ अटोमेटिकल्ली एउटा अनुशासित अवस्था थियो, परिवार, गाउँ समाज र विद्यालयसम्म, र त्यसले चाहिँ अलिकति काम गर्थ्यो। विद्यार्थीहरूमा यो गुरुप्रतिको श्रद्धाहरू चाहिँ अलिक बढी रूपमा पाइन्थ्यो पहिला, र अलिकति महँगो पनि थियो, अप्ठ्यारो पनि थियो पहिला पढ्न। अहिले सुविधा र सजिलो चाहिँ साह्रै भएको छ, तर मेहनतहरू घट्दै गएको अवस्था छ एकातिर विद्यार्थीमा र शिक्षकहरूमा पनि। अहिले अलिकति सरकारी बनिसकेपछि आफूलाई एउटा कर्मचारीको ढङ्गमा हेऱ्यो कि शिक्षक र कर्मचारीमा अलि अन्तर हो। यो यस्तो रहेछ, मान्छे विवेकशील प्राणी हो, तर उसलाई बाध्यात्मक अवस्था खडा नगरेसम्म पेसाप्रतिको इमान्दारितामा कमी आउँदो रहेछ कि जस्तो लाग्छ।
हावा, पानी, घाम, वर्षा, पृथ्वीको मध्यभागमा पूर्व पश्चिम लेखिएको काल्पनिक रेखा हो।
आम सामुदायिक विद्यालयहरूले जे समस्या भोगिरहेका छौँ, हामीले पनि भोगेका छौँ। कक्षामा विद्यार्थीहरू थोरै हुँदै जाने प्रसङ्गहरूको समस्याभित्र हामी पनि छौँ। तर हामीले सँगसँगै विद्यार्थी र अभिभावकको विश्वास जितेर यसलाई मेन्टेन गरिराख्न, रिटेन्सन रेटलाई बढाउनको लागि हामीले केही आन्तरिक सामाजिक, के अरे, शैक्षिक कार्यक्रमहरू लिइरहेका छौँ। जस्तो हामी वार्षिक रूपले आठवटा परीक्षा लिँदैछौँ, शैक्षिक गुणस्तर क्वालिटी एक्सेसमा टच गर्ला भनेर। हामी 2 कक्षादेखि 6 कक्षासम्मको विद्यार्थीलाई कम्प्युटर शिक्षा चलाइरहेका छौँ। हामीले अहिलेबाट यो सेसनबाट त्रैमासिक रूपले शैक्षिक बुलेटिन झिक्दैछौँ र त्यो भित्र एकातिर विद्यार्थीहरूका सिर्जनाहरू छन्, अर्कोतिर हामीसँग भएका वित्तीय पारदर्शिताहरू, सामाजिक परीक्षण र लेखा परीक्षणका अपडेटिङ्सहरू त्यहाँ जान्छ। अर्कोतर्फ हाम्रा विद्यालयभित्रका आन्तरिक शैक्षिक सूचाङ्कहरू पनि बाहिर जान्छन्, जस्तो सिकाइ उपलब्धि, विद्यार्थी सङ्ख्या, विद्यार्थीको हाजिरी, शिक्षकहरूको हाजिरी लगायतका सम्पूर्ण कुराहरूलाई हामीले ट्रान्सपरेन्टली बाहिर फाल्दैछौँ। यस अर्थमा फाल्दैछौँ कि हामीलाई लाग्छ समुदायको विश्वास र माया नपाएसम्म शैक्षिक परिवर्तन हुँदैन। हाम्रो समर्पण र अभिभावकहरूको सद्भाव, यी दुईटा कुराहरू नभएसम्म शैक्षिक परिवर्तन दिन सकिँदैन। हामीले आफूलाई यदि 10 to 4 को जागिरे मनोवृत्तिमा मात्रै राख्यौँ भने हामी शैक्षिक परिवर्तन गर्न सक्दैनौँ र सँगसँगै हामीले त्यसभन्दा बाहिर पनि आवश्यक परेको बेला हामी विद्यालयलाई र समुदायलाई हाम्रो गन्तव्यमा लानको लागि, शैक्षिक परिवेशलाई मात्रै उठाएर लानको लागि हामीले केही बढी गर्नुपर्ने जरुरत आइरहेको छ, खास गरी सामुदायिक विद्यालयका शिक्षकहरूलाई। हाम्रो विद्यालय अहिले शैक्षिक गुणस्तरको हिसाबले यो जिल्लाको मध्यम स्तरको विद्यालय हो भन्ने मलाई लाग्छ। हामी उच्च तहमा पुगेका छैनौँ र कम्तीमा पनि यद्यपि हामीसँग धेरै गर्नुपर्ने कामहरू छन्, हामीले अब एउटा क्याम्पसको कुरा पनि अगाडि लैरहेका छौँ र हामीले केही कमिटमेन्ट पनि गरेका छौँ। त्यसको व्यवस्थापकीय पक्षहरू र त्यसका प्रशासनिक शैक्षिक पक्षहरू एक ठाउँमा राखौँ। अहिले जे सञ्चालन भइरहेको छ विद्यालयको अहिलेको स्थितिलाई कम्तीमा पनि हामीले 5 वर्षभित्र यसको शैक्षिक उपलब्धिलाई, तमाम सूचकहरूलाई 5 वर्षभित्र हामीले जिल्लाको पहिलो लहरको विद्यालयमा पुर्याउनु पर्ने हाम्रो चुनौती पनि हो, हामीसँग अवसर पनि छन् र हाम्रो लक्ष्य पनि त्यो।